नमस्ते, म प्रतिभा यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमा काँक्रोको अचार रेसिपी लिएर आएको छु। हेर्नुहोस् त, यसलाई चाहिने सामग्रीहरू चाहिँ मैले यहाँ रेडी गरिसकेको छु। यसको लागि लिएको छु मैले हरियो काक्रो, उसिनेर काटिएको आलु, कागती, हरियो खुर्सानी, हरियो केराउ, नुन, बेसार, धनियाँ, थोरै मेथी र भुटेर पिसेको तिल लिएको छु। त्यसैगरी मैले अचार झान्नको लागि थोरै तोरीको तेल लिएको छु। अब अचार बनाउनको लागि मैले एउटा बल लिएको छु, त्यसमा म काँक्रो राख्छु। त्यसैगरी आलु पनि राख्छु। त्यसैगरी हरियो केराउ पनि राख्छु। त्यसपछि म यसमा हरियो खुर्सानी पनि राख्छु। अब चाहिँ म यसलाई झान्छु अनि त्यसपछि अरू कुराहरू राख्छु। अब चाहिँ म यसलाई झान्नको लागि प्यान बसाल्छु। प्यान तातिसकेको छ, म यसमा थोरै तेल राख्छु। तेल तातिसकेको छ, अब म यसमा मेथी राख्छु। मेथीलाई चाहिँ हल्का कालो कालो बनाउनु पर्छ। हेर्नुहोस् त, मेथी कालो कालो भइसकेको छ। अब म यसमा बेसार पनि थोरै राखिदिन्छु र अब यसलाई म अचारमा खन्याउँछु। अब म यसमा नुन पनि राख्छु र यसमा तिल पनि राख्छु। त्यसैगरी अन्तमा धनियाँ पनि राख्छु। अब म यसमा लेमन जुस राख्छु। र अब यसलाई मजाले मिक्स गर्नुपर्छ। यो तिलहरू सबैतिर, तिल, अमिलो, खुर्सानी सबैतिर राम्ररी लाग्ने गरी मिक्स गर्नुपर्छ यसलाई। हेर्नुहोस् त, यो सबैतिर राम्ररी मिक्स भयो। अब यो रेडी भइसकेको छ। हेर्नुहोस् त, काँक्रोको मिठो अचार रेडी भइसकेको छ। मैले यसरी सर्भ गरेको छु। हजुरहरूले पनि यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यसरी नै घरमा बनाएर यहाँहरूले खाना तथा खाजासँग लिन सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यहाँहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै अन्य भिडियोहरू लिएर फेरि पनि आउने नै छु। हस् त, धन्यवाद।